विषय गम्भीर छ। यस्तो गम्भीर विषयमा अन्तर्क्रिया आयोजना गरेर पार्टीको अवधारणा समेत यहाँ राख्ने अवसर दिनुभएकोमा म आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। कुरा अवधारणा पत्रमा नि धेरै आइसकेको छ। राष्ट्रमा यो विषयमा धेरै छलफल र आन्दोलनहरू पनि अन्तर्क्रियाहरू पनि भइराखेका छन् र अहिले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न विगत भन्दा धेरै गम्भीर भएर आएको छ। यसका आयामहरू, चरित्रहरू बेग्ला बेग्लै छन्। मैले यसो हेर्दा मोटो रूपमा अहिले देखा परेका राष्ट्रिय समस्या, राष्ट्रिय स्वाधीनताको रक्षाको समस्यामा तीनटा पक्षहरू मूल रूपमा देखिएका छन्। पहिलो, हाम्रो भौगोलिक अखण्डताको रक्षा। आज नेपालको भूमि भारतीय विस्तारवादले कब्जा गरेको घोषणा गरेको छ। धेरै पहिलादेखि अतिक्रमण गर्दै आयो। हाम्रा सीमाविद मित्रहरूले पटक पटक सजग गराउनु भयो। झन्डै 71 ठाउँमा मिचिएको कुरा आइरहेछ, तथ्याङ्क पनि सबैको अगाडि छ। र अहिले आएर कालापानी क्षेत्रमा जुन भारतीय फौज पहिलेदेखि बसिरहेको थियो, मलाई एउटा सम्झना छ, जुन बेलामा हामी सुस्ता कब्जा गरेपछि सायद त्यो 25 सालको अन्त्यतिर थियो, सुस्ता विरोधी सङ्घर्षमा सहभागी भए, ठुलो आन्दोलन उठ्यो। तत्कालीन प्रधानमन्त्री कीर्ति दिदी विष्टले एउटा रेडियो, त्यो बेला त टेलिभिजन थिएन, रेडियो मार्फत नेपालको भूभागको रक्षाको लागि जनतालाई हामी हतियार दिन पनि तयार छौँ भन्ने ढङ्गको अभिव्यक्ति दिए। हामी अखिलका विद्यार्थी खुब दौडियो।
सबैजना राम्रो आउँछ।
त्यसै बेलामा भारतले उत्तरी चेकपोस्टमा राखेको फौज फिर्ता गर्यो। जब त्यो फौज फिर्ता भयो त्यही बेलामा चलेको थियो, एक ठाउँको चाहिँ फिर्ता गरेन भने त्यो चिङ्करमा सायद थियो कालापानी क्षेत्रमा, त्यो बाहेक अरू फिर्ता गर्यो र त्यहाँ चाहिँ राखी छोडेको छ भन्ने कुरा त्यही बेलामा पनि चल्यो। हामीले त्यो बेला किन फिर्ता गरेछ त्यति साह्रो बुझेनौँ, भर्खर भर्खरको बेला थियो। जब त्यो फौज यहाँ फिर्ता गरेको थियो, हामी भुक्तभोगी सबै छौँ। त्यसपछि सुस्ता विरोधी आन्दोलनलाई यसरी दबाइयो, यसरी चाहिँ विद्यार्थीहरूमाथि निर्मम प्रहार गरियो, त्यो सुस्ता विरोधी आन्दोलन अगाडि बढ्न दिएन। र त्यही बेलामा बसेको कालापानीमा बसेको भारतीय युनिट, त्यसले भारतीय फौज आएर बस्यो र हाम्रो भूभाग कब्जा गरेर अतिक्रमण गरेर बसिरह्यो। तत्कालीन सत्ताले यो दुईटै पार्टलाई, सुस्तालाई पनि मौन समर्थन गर्यो र त्यहाँ आएर बसेको चाहिँ भारतीय फौजलाई पनि समर्थन गर्यो। हाम्रा अखिलका विद्यार्थीहरूले, युवाहरूले हरेक कार्यक्रममा भारतीय फौज कालापानी छोड भनेर नारा लगाए, कहिल्यै हटेन। त्यो हामी त सबैलाई थाहा छ। अब अहिले आएर त्यो अतिक्रमित भाग कब्जा गरेको घोषणा गर्यो। त्यसो भएको हुनाले अहिले यो समस्या हिजोको भन्दा अत्यन्तै पेचिलो समस्या बन्यो। अतिक्रमणको हामीले विरोध गर्दै थियौँ, अब कब्जाको घोषणा गरेपछि हाम्रो अगाडि दुईटा विकल्पभन्दा बाँकी नै छैन। या त नेपालीहरूले आफ्नो भूभाग छोडेर लम्बसार पर्नु पर्यो, या त भारतसँग आफ्नो भूभाग फिर्ताको लागि सङ्घर्ष गर्न तयार हुने। यो भारतले कब्जा गरेको घोषणा एक प्रकारले युद्धको घोषणा। त्यसो भएको हुनाले यो रूपमा नेपालीहरूले लिनुपर्छ र यसको लागि दुःखको कुरा, राष्ट्रियताको रक्षाको लागि राष्ट्रिय एकता निर्माण गर्ने काम त्यो देशको सरकारको मुख्य काम हो। सरकारले राष्ट्रिय एकताको लागि, राष्ट्रिय हकहितको लागि काम गर्ने र त्यसलाई जनताले साथ दिने कुरा हुनुपर्ने ठाउँमा आज दुःखका साथ हामीले भन्न परेको छ, हाम्रो सरकार राष्ट्रिय हितप्रति गद्दारी गरिरहेछ र आफ्नो अखण्डता माथि विदेशी अतिक्रमण हुँदा नेपाली जनताले अहिले पनि त्यो सरकारको विरुद्धमा सङ्घर्ष गर्नुपर्ने बाध्यता छ। त्यसकारणले यो एउटा प्रमुख मुद्दा हो। अहिले हाम्रो राष्ट्रिय स्वाधीनताको मुद्दामा पहिलो मुद्दा यो। यसबारे अत्यन्तै गम्भीर हुनुपर्ने र यसको लागि म अब छोटोमा राख्छु, दुईटा भन्दा हामीसँग विकल्प छैन। या त नेपाली जनताले ठुलो सङ्घर्षद्वारा राष्ट्रिय हितको विरुद्ध लम्पसारवादी नीति लिइरहेको सरकारलाई छेगान लगाएर ठिक ठाउँमा लिएर आएर राष्ट्रिय एकता कायम गर्दै कब्जा गरेको भूमि फिर्ता गर्ने, या त नेपाली जनताले लम्पसारवादी सत्तालाई जनविद्रोह मार्फत फ्याँकेर देशभक्तहरूको सरकार तयार गरेर राष्ट्रिय एकता कायम गरेर हाम्रो अखण्डताको रक्षा गर्ने। हाम्रो अगाडि दुईटा बाटा छन्। हामीलाई लाग्छ हामी 8-9 दल पनि त्यो काममा लागिरहेछौँ र पहिलो काममा हामी अहिले प्राथमिकता दिइरहेछौँ कि तिमी सरकार आफ्नो देशको भौगोलिक अखण्डताको रक्षाको लागि राष्ट्रिय एकता कायम गर्ने काममा आऊ, होइन भने जनताले तिम्रो विरुद्ध विद्रोह गर्नुपर्ने बाध्यता आउनेछ। एउटा पाटो त्यो, यसको आयाम र चरित्र एक ढङ्गको छ। दोस्रो छ असमान सन्धि सम्झौताहरू। समय नभएको हुनाले म यसलाई लामो व्याख्या नगरौँ। जो सरकारको तवरबाट जनताको दबावले खारेज हुन सक्छन्, पटक पटक कुरा उठे पनि, अहिले भीमरावजीले पनि भनेर जानुभयो, कुरा उठे पनि सरकार त्यो बाटोमा जाँदैन। र यो विदेशी प्रतिक्रियावादी शक्तिहरूसँग लम्पसारै परेको छ र उसको लम्पसारवादी चरित्र अहिले पनि देखाइरहेछ। त्यसको लागि पहिलो कुरो प्राप्तिको लागि पनि, हाम्रो भौगोलिक अखण्डताको रक्षाको लागि पनि हामीमाथि लादिएका असमान सन्धि सम्झौताहरू खारेजी प्रमुख हो। अब हिरणजी यहीँ हुनुहुन्छ जसले महाकाली सन्धि गर्दा फ्लोर क्रस गर्नुभयो। हामी पनि ठुलो सङ्घर्ष गऱ्यौँ। सायद नेपालको इतिहासमा राष्ट्रियताको प्रश्नमा पार्टी विभाजन भएको त्यो पहिलो नै होला। त्यो बेलामा पनि अनेक बहानाबाजी गरियो। त्यही बेलामा पनि यो प्रश्न उठ्यो कि कैयौँ लेखहरू आए, महाकाली सन्धि गरिँदा कमसेकम महाकालीको मुहान निर्धारण गर भन्दाखेरि पनि गरेन। लिम्पियाधुराबाट निस्किएको काली नदी भन्न पनि उनीहरू तयार भएन। अहिले भारतले घोषणा गर्नुको पछाडिको मुख्य कारण त्यो महाकाली सन्धि जसले उसले अगाडि लिएर आएको छ कालापानीबाट निस्किएको महाकाली भनेर लिएर आएको छ। त्यसकारण त्यही बेला यो संसदले मानेको छ भन्ने भारतीय कन्सेप्ट छ। संसदले मानिसकेको छ कालापानी त हामीले पहिल्यैदेखि त्यो नदी भनिरहेछौँ नि, त्यही सम्झौता गरेको हुनाले चाहिँ अब यो सरकारले मानिसकेका विषय हो भन्ने उनीहरूको पक्षको बढ्ता दाबी देखिन्छ। त्यही बेला पनि उनीहरूले चाहिँ महाकालीको मुहान नै निर्धारण नगरी महाकाली सन्धि गरेर जो राष्ट्रिय हितप्रति गद्दारी गरेका छ, अब सुरु गर्दा पनि सबभन्दा पहिला त्यो महाकाली नदीको सम्झौता खारेज गरेर सुरु गर्नुपर्छ, नभए टेक्ने ठाउँ हुँदैन। यी असमान सन्धि सम्झौताहरूको खारेजी र तिनले पारेको राष्ट्रिय स्वाधीनतामाथिको असर र तिनका खारेजीको प्रश्न र चरित्र एउटा छ। र अहिले आएको तेस्रो यो एमसिसी। एमसिसी कुनै शङ्का छैन, सबै तथ्यहरूले पुष्टि गरेका छ यो आइपिएसको अङ्ग हो, इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो। यो अमेरिकाले अत्यन्तै सोचविचारी ढङ्गले तयार गरेको योजना हो, जुन योजना हिजो जुन बेलामा सोभियत सङ्घ, सोभियत रुस एउटा पोलको नेतृत्व गरिरहेको थियो, त्यसलाई ध्वस्त गर्न, त्यसलाई धराशी गर्न र त्यसलाई समाप्त गर्नको लागि नेटो तयार। रुसको समाप्तिपछि, रुसको पतनपछि अहिले घोषित वा अघोषित जेसुकै कुरा गरे पनि एउटा पोलको नेतृत्व अमेरिकाले गरिरहेको छ भने अब क्रमशः अर्को पोलको नेतृत्व गर्दैछ चीन, जसले आजसम्म पश्चिमा साम्राज्यवादीहरूले एकाधिकार कायम गरेको सामरिक र आर्थिक एकाधिकार तोड्ने हैसियतमा चीन उभिसकेपछि त्यसलाई घेरा हाल्ने नीति अन्तर्गत आएको चाहिँ यो आइपिएस हो। आइपिएस यो क्षेत्रको नेटो हो, यसमा कुनै शङ्का गर्नै पर्दैन। अब नेपाल कुन पोलमा उभिने? मलाई लाग्छ नेपालको सरकार अहिले साम्राज्यवादी पोलमा उभिँदैछ। यिनीहरू आजदेखि होइन, समय भयो नभएको हुनाले मैले व्याख्या गर्न धेरै पाइनँ। त एमाले पङ्क्ति आजदेखि होइन, तपाईँ 54 छैटौँ महाधिवेशनमै उनले साम्राज्यवाद शब्द निकालेका छ। एनजिओहरूमा पश्चिमा पुँजी बोक्ने उसका कार्यकर्ताहरू भर्ती गरेका छ। अहिलेको पार्टी भनेर त नयाँ एमाले न हो, त्यो प्रचण्डहरू त्यहाँ आत्मसमर्पण गर्न गए, त्यति हो, अरू धेरै नयाँ कुरा केही पनि छैन। र अहिले उसको लागि अनुकूल बनाएको छ। त्यही अनुकूल अवस्थामा ऊ एउटा साम्राज्यवादी ध्रुवतिर लाग्दैछ। त्यसको लागि हिजो अमेरिकाले नेपालमा हेर्ने नीति भारतीय आँखा थियो, अब त्यो आँखाले धान्न नसक्ने भयो भन्ने कुरा भारत पनि सहमति भयो कि चीनको बढ्दो प्रभावलाई रोक्न अब भारतको हैसियत छैन, त पनि आउनुपर्छ भन्ने भारतीय सहमतिका साथ यो विषय आएको छ। त्यसको पूर्वरूप बिमस्टेक हो। बिमस्टेकमा पनि हाम्रो नेपालीहरूले धेरै बोले जस्तो लागेन। सार्कमालाई चाहिँ ड्यामेज गराएर चीनलाई आउट गर्ने जो योजना बिमस्टेकभित्र छ, इन्डो पेसिफिकभित्र पनि चीनलाई एक्ल्याएर प्रहार गर्ने यो क्षेत्रको चाहिँ नेटो हो। त्यस कारण यो भीमजीले भने जस्तो बुँदा सुँदाको प्रश्न होइन, कुन अवधारणामा नेपाललाई लैजाने, कुन पोलमा लैजाने, सत्ता साम्राज्यवादी पोलमा उभ्याउन चाहेको छ। त्यसकारण यसका बुँदा संशोधन गरेर होइन, यसलाई खारेज गरेर इन्डो पेसिफिक अन्तर्गतका कुनै पनि योजनामा नेपाल सहभागी हुँदैन भन्ने कुरा क्लियर गरेर जानुपर्छ। यसका बुँदा सुधार्नुको कुनै जरुरी छैन। जहाँसम्म नेपाल कम्युनिस्ट पार्टी सरकारी पार्टीका कुरा छन्, मलाई लाग्छ यिनका चाहिँ जो आयोग बनाएको छ, जतिसुकै बाहिर कुरा गरे पनि मैले उनका स्रोतबाट बुझेअनुसार चाहिँ यो कमिसनले एउटा रिपोर्ट दिन्छ, त्यसलाई चाहिँ संसदको क्या पुँजी बनाएर एउटा चाहिँ सङ्कल्प प्रस्ताव पास गरेर एमसिसी पास गर्ने उनीहरूको योजना छ र यो कमिसनले त्यही काम गर्छ। यहाँ भोलि अरू धेरै हेर्न पर्दैन। आशा गरौँ यदि होइन भने यो कमिसनले त्यो खारेजको निर्णय गर्यो भने एउटा ठाउँमा सोच्न सकिन्छ, होइन र चाहिँ त्यही बुँदा अहिले भीमजीले भने जस्तो संविधान के हो, संविधान नै जाली दस्तावेज छ, उनको सत्तालाई लुटलाई कायम गर्न सक्ने धारा प्रयोग भएको छ, अरू कुन प्रयोग भएको छ संविधानको र? त्यस कारण ती धारा सारा केलाउन थालियो भने यो पास हुन्छ, त्यो सङ्कल्प प्रस्तावको रूपमा पास गर्छन् र नेपाल सोझै वा घुमाउरो रूपमा चाहिँ आइपिएसको मेम्बर त भइसकेको छ, किनभने प्रदीप गाउँले सही गरिसकेका छन् र त्यसलाई पुष्टि गर्ने ठाउँमा जान्छन्। त्यस कारण त्यो अर्को एउटा चाहिँ यसरी नेपाल अब क्रमशः महाशक्तिहरूको रणनीतिक क्रीडास्थलको रूपमा चाहिँ प्रयोग हुने खतरा बढेको छ र त्यसले हाम्रो राष्ट्रिय स्वाधीनतामाथि गम्भीर सङ्कट निकालेको छ। त्यसकारण यी तिनवटा क्षेत्रमा हामीले तिनटै क्षेत्रका चरित्रहरूलाई, आयामहरूलाई गम्भीर रूपमा विश्लेषण गरेर त्यस ढङ्गको सङ्घर्ष आन्दोलन उठान गर्नुपर्ने जरुरी छ र सबै देशभक्तहरूले यसबारेमा गम्भीर भएर चाहिँ अगाडि बढ्नुपर्छ र ठोस ढङ्गले सडकबाट दबाब दिन सकिएन भने सरकार आफ्नो बाटोमा जान्छ। त्यो कुरा उनीहरूको योजना अन्तर्गत गइरहेको देखिन्छ। त्यस कारण हाम्रो पार्टी यो आन्दोलनमा सहभागी हुने र सकेसम्म आम जनतालाई यसमा गोलबन्द गरेर नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा र नेपालको भौगोलिक अखण्डताको रक्षाको लागि लडिरहने चाहिँ सङ्कल्प पनि यहाँ प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।